पुरानो विश्वविद्यालयलाई चाहिँ सुधार गरेर राम्रो बनाउने भन्ने
ए एकछिन रोक्नु, एक मिनट मात्रै रोक्नु, एक मिनट यहीँ रोकौँ न, यहाँ
कुरा समय लाग्छ क्या, समय लाग्छ। अहिले सबैले सोच, 6 महिनामा 2 महिना गइसक्यो, 4 महिनामा अलिक के गर्न सक्छ?
हो हो।
जति सकिन्छ त्यति गर्ने हो।
हजुर,
अब के के गर्न सकिन्छ त्यो गरिसकेपछि भन्ने हो,
तपाईँले केही प्राथमिकताहरू राख्नु भएको छ कि कार्यक्रम एजेन्डाहरू
नगर्दै चाहिँ नगर्ने।
यो टियु
यो गर्ने भनेर यो
प्राथमिकता राम्रो बनाउने प्राथमिकतामा राखेको
6 महिनाभित्र यो कार्यक्रमभित्र यो काम चाहिँ गर्छु भनेर त्यस्तो प्राथमिकता तोक्नु भएको छ?
छैन। अब के के गर्दा यहाँ छलफल हुँदैछ, कोही लागु हुँदैछ, त्यस्तै छ।
यो जग्गा जुन मिचिएको जग्गाहरूको मामला थियो म्याम, के अरे सर, टियु ग्राउन्डमा चाहिँ मन्त्रीज्यू, त्यो केही भइरहेछ, अगाडि बढिरहेछ?
त्यो छानबिन भइरहेछ, अब छानबिन समितिको रिपोर्टलाई हेरेर अध्ययन भएर अब त्यसबाट अब के के गर्ने, के के चाहिँ गर्न सक्ने, के के गर्न नसक्ने छानबिनको कुराहरू चाहिँ भइरहेछ।
प्रतिवेदन सार्वजनिक भयो, के के कुरा पत्ता लाग्यो त अरू कुराहरूमा?
अब पत्ता लागेको त त्यही हो नि, अब यहाँ अतिक्रमणहरू भइरहेको छ, कसैले चाहिँ नाजायज लाभहरू उठाइरहेको छ रहेछ भन्ने कुराहरू थाहा भयो।
हजुर हजुर,
अब त्यही कुरालाई चाहिँ अब व्यवस्थित गर्ने कुरा हो।
हराभरा हुन्छ अब किर्तिपुरमा यो त्रिभुवन विश्वविद्यालय
हराभरा त अहिले छ त, राम्रै छ त, हराभरै।
होइन, स्यालघारी भन्थे अहिले सफा भइरह।
अनि जुन मन्त्रीज्यू है, हजुर अहिले शिक्षा मन्त्री हुनुहुन्छ, के अरे सामुदायिक स्कुललाई चाहिँ तपाईँको निजी स्कुल जस्तै राम्रो बनाउनु
श्रमदानमा हुनुहुँदो रहेछ, कोही पार्टीहरू चाहिँ हल लिएर फेसबुकमा मात्र व्यस्त हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्छ होला?
उहाँहरू अल्छी रहेछ भन्छु मैले, अरू के रहेछ भन्छु होइन।
पर्छ भन्ने चाहिँ जनताको भावना छ क्या।
अब जो पार्टीको मान्छेहरू आएको छ तिनीहरू जाँगेर रहेछ, अनि जो पार्टीको मान्छेहरू यहाँ आएको छैन त्यो पार्टीको मान्छेहरू गफ गर्ने मात्रै रहेछ, अल्छी रहेछ भनेर भन्ने
सामाजिक सञ्जालमा मात्र व्यस्त हुने होइन, आउनु पऱ्यो फिल्डमा हो भन्ने पनि मेसेज हुने होइन मन्त्रीज्यू?
भन्नु पर्यो नि। हो भन्नु
अब यो 23 दिनसम्म श्रमदान भएको छ कि मन्त्रीजी, यो 23 दिनसम्म गरेको श्रमदान चाहिँ यहाँ श्रमदाताहरूले के भनेको छन् भने कतै खेर पो जाने हो कि त्यत्तिकै यो फाँडेर भन्ने छ, के छ खेर के हुन्छ त
जान्न, कहाँ जान्छ, खेर जान्छ। अब हुन्छ, केही न केही हुन्छ।
श्रमदान गरेको खेर जाँदैन?
कदम चालिराख्नु भएको छ हजुरले, कदम चालिराख्नु भएको छ,
कोसिस गर्दैछ।
अब सुरु गरिहाल्नुपर्छ मन्त्रीज्यू।
ल ल ल ल भयो।
दिन चाहन्छु उहाँलाई होइन। र आज चाहिँ हामीलाई उदयपुर बेलुका नगरपालिका 6 निवासी भावना राईज्यूले रु 10,000 खाजा खाने पैसा पठाउनु भएको छ, जोरदार ताली। र त्यो पैसा चाहिँ हामीलाई हाम्रो नियमित श्रमदाता, हाम्रो मेयर साहब आउँदाखेरि स्कोटिङ गर्नुहुने हाम्रा श्रमदाता सञ्जीव साम्बाङ राईजीले मलाई हस्तान्तरण गरिदिनुहुन्छ। ल, खाजाको पैसा 10,000 भावना राईजीबाट उहाँलाई हामीले धेरै धेरै सम्झिन चाहेका छौँ। र अब यो सम्झिँदै लाँदा त यहाँ अब मभन्दा अग्रज अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। आज हामी सानो छलफलमा पनि छौँ। हाम्रो रविन्द्र शेर्पा सर कहाँ हुनुहुन्छ? ए रविन्द्र शेर्पा सरलाई पनि यहाँ मैले बोलाउन चाहेँ। हाम्रो किराँत माङ्सेसे हाङका हाम्रो ए होइन, तपाईँले भन्नु यसमा केमा हुनुहुन्छ? उहाँ चाहिँ हाम्रो गायक मुन्तुमी गायक, पहिचानवादी एकताका संयोजक, गायक तथा सङ्गीतकार प्रवीण शेर्पा सरलाई पनि मैले यहाँ आएर तपाईँलाई एकचोटि उभिदिनु अनुरोध गरेँ। र हाम्रो माइनेटिङ कता छ? माइनेटिङ चलिरहेको छ। हाम्रो विभिन्न जिल्लाका संयोजकहरू हुनुहुन्छ। तपाईँको जिल्लामा को को छ भन्ने कुरा संयोजकहरूले यहाँ माइनेटिङको किताबबाट हेर्दाखेरि हुन्छ है। अनि यो हामीलाई यो रुख काट्ने आरा कसले दिएको हो? हाम्रो मणि सर जानकारी गराउनुहोस्। ए लु, मणिराम बहादुर प्रधान सरलाई जोरदार ताली। खोइ कता जानुभयो हाम्रो मणिराम सर? ए लु, अस्ति भर्खर हाँगा काट्ने मिसिन दिनुभयो, आज रुख काट्ने यहाँ मिसिन दिनुभएको छ। देखाउ त यो उठाएर देखाउ त, उठाउन सर, उठाउ। हो, हाम्रो कान्ति सरले पनि के दिनुभएको थियो त अस्ति? खोइ हाम्रो कान्ति लिम्बू सरलाई पनि जोरदार ताली दिउँ। झार काट्ने मिसिन दिनुभएको छ, यहाँ आउनु न अगाडि, तपाईँ कहाँ पछाडि लुकेर हुन्छ? जोरदार ताली, यतिखेर पो त चिनाउने त। जोरदार ताली हाम्रो कान्ति सरलाई, नियमित श्रमदाता। ए फेरि ए लु, धार लाउने मेसिन पनि भयो। ल जोरदार ताली उहाँलाई, मणिराम बहादुर प्रधान सरलाई जोरदार ताली। बाप रे बाप, यो हो नि त मजा। अब हामी ल हाम्रो आज जोडिनु हुने सम्पूर्ण श्रमदाताहरूलाई मैले एकमुष्ट स्वागत गरेँ। हाम्रो ब्रिफिङ चाहिँ कसरी हुन्छ भने पन्जाहरू छ।
लाउनु भएको छैन भने जुत्ताहरू लाउनु पर्ने हुन्छ श्रमदानमा आउँदा, होइन? अनि हाम्रो अब विभिन्न जिल्लाहरूमा सङ्गठन बन्ने कार्यक्रम भइरहेको छ। तपाईँको जिल्लामा काठमाडौँमा मात्रै हामी बसेर हुँदैन, किनकि मेरो पनि जिल्ला अर्कै हो, होइन? म स्थानीय बासिन्दा भएको त 2 वर्ष मात्रै भयो भक्तपुरको, तर मेरो निर्वाचन क्षेत्र त यो होइन। त्यसैले पनि हामीले पटक पटक भनिराखेका छौँ, यहाँको स्थानीयहरू अगाडि आउनुहोस्। यो काठमाडौँ, ललितपुर, भक्तपुर हाम्रो नेवार सभ्यताबाट, होइन, को को आउनुहुन्छ अगाडि आउनुहोस् भनिराखेका छौँ। श्रम संस्कृतिमा आउनुहुन्छ कि स्वतन्त्र भएर आउनुहुन्छ कि, तपाईँहरूलाई हामीले पटक पटक यो भूगोल बनाउनको लागि चाहिँ बाहिरको मान्छे आएर हुँदैन, यो माटोलाई चिनेको मान्छे हुनुपर्छ भनेर भनिराखेका छौँ। यसमा पनि तपाईँले विचार गर्नुहोला। अरू हाम्रो देवेन्द्र चामलिङ राई सरले 2 कार्टुन पानी दियो, जोरदार ताली बजाऊ। यसरी आउँछ त सहयोग त आफू आफै हुन्छ। र हाम्रा नवराज बान्तावा सरले पनि 2 कार्टुन पानी आयो। अस्तिको हप्ता चाहिँ 20 केजी मासु, फेरि उहाँलाई जोरदार ताली यहाँ आउन सर, अगाडि उठ्नु पर्यो नि। यहाँ नवराज बान्तावा सरलाई। काभ्रे र धादिङको कोही हुनुहुन्छ भने हाम्रो मन्दिर मोक्तानजीसँग सम्पर्क गर्नुहोला, तटस्थ समिति गठन हुँदैछ। अब यो श्रमदानमा धेरै भाषण नगरौँ, काम गर्ने हुटुटी छ हामीलाई।
सोलु पनि गठन हुँदैछ है
र पाँच थरको संयोजक यहाँ हुनुहुन्छ है, हाम्रो
सर, सोलु पनि गठन हुँदैछ।
सोलु पनि गठन हुँदैछ हाम्रो, उहाँ सरलाई जानकारी, दिप सरलाई सम्पर्क गर्नुहोला।
मङ्सिर 6 गते, मङ्सिर 6 गते।
झापा बिर्तामोडमा यता सरले गर्दै हुनुहुन्छ, सोनाम राई सरले गर्दै हुनुहुन्छ। अब हाम्रो पार्टीको के के कार्यहरू विधिहरू बन्यो होइन, श्रम संस्कृति पार्टीका महासचिव हाम्रो आर्यन राईजीलाई छोटो 2 मिनटमा राखिदिनु होला। हाम्रो सदस्यताको कार्डहरू के केहरू थोरै जानकारी राखिदिनुहोस्।
धन्यवाद सहयोगी जितेनजी। सम्पूर्ण उपस्थित महान युगान्तकारी परिवर्तनको निम्ति राष्ट्र निर्माणमा योगदान पुर्याउनु हुने महान श्रमदाता ज्यूहरूमा नमन व्यक्त गर्न चाहन्छु। श्रम संस्कृति पार्टीले कार्तिक महिनाको हिजो अस्ति 16 गते 2082 साल 7 महिना 16 गते आधिकारिक रूपमा निर्वाचन आयोगद्वारा चाहिँ प्रमाणपत्र पाइसके पछाडि ती कुराहरू यहाँले सबैलाई थाहा भएका कुरा, यो हाम्रो ऐतिहासिक यो एउटा समय पनि हो। त्यसै क्रममा अहिले हामीले पार्टीको आन्तरिक व्यवस्थापनमा थुप्रै कामहरू गरिरहेका छौँ। हाम्रो टिम त्यसमा लागि परेको छ। हाम्रो चाहिँ उपाध्यक्ष लगायत हाम्रो चाहिँ अहिले तदर्थ समिति, केन्द्रीय समितिका साथीहरू, अन्य चाहिँ हाम्रो सहयोगी साथीहरू, थुप्रै थुप्रै साथीहरूले भूमिका निर्वाह गरिरहनु भएको छ। अब यो हाम्रो पार्टीको चाहिँ सिद्धान्त के हो, घोषणापत्र के हो, नीति नियम के हो, थुप्रै सोध्नुहुन्छ। हामी यो चाँडोभन्दा चाँडो यहाँहरूको हात हातमा उपलब्ध गर्ने कोसिस गरिरहेका छौँ। हामीले पार्टीले आन्तरिक रूपमा चाहिँ तयारी गरेर चाहिँ बाहिरी घोषणा सभा पनि गर्नुपर्छ भन्ने छलफल गरिरहेका छौँ। त्यो घोषणा मिति पनि अब हामी छिट्टै सार्वजनिक गर्नेछौँ र हाम्रो त्यो विधान घोषणा पत्रहरू चाहिँ सायद हामीले मोटामोटी त्यो घोषणा सभा पछाडि चाहिँ सायद हात हातमा छापेर बाहिर निकाल्छौँ होला। त्योभन्दा पहिला चाहिँ अब हामीले पहिलो लटमा चाहिँ पार्टीको आधिकारिक रूपमा सदस्य, अहिले चाहिँ हामी श्रमदाता मात्रै छौँ, अब आधिकारिक रूपमा श्रमदाता सदस्य हामी चाहिँ त्यो यो सायद छिटोभन्दा छिटो हामीले चाहिँ यहाँले उपलब्ध गराउनेछौँ। त्यसको लागि चाहिँ हामीले अनलाइन हाम्रो चाहिँ वेबसाइटहरू पनि बन्दैछ र कागजी रूपमा ती कामहरू पनि हाम्रो भइरहेको छ। अनलाइन वेबसाइट र दुईवटा काम भइरहेको छ सदस्य लिने माध्यमहरू। यो चाँडोभन्दा चाँडो सायद अर्को हप्तासम्म चाहिँ यहाँ तपाईँहरूको चाहिँ यही किर्तिपुरमा चाहिँ हामीले सकेसम्म उपलब्ध गर्ने कोसिस गर्छौँ। भोलिबाट त्यो सबै फाइनल भइसकेको छ, हाम्रो अहिले त्यो प्रेसमा काम भइरहेको छ र अन्य थुप्रै कामहरू भित्र भइरहेको छ। यहाँले चाहिँ मैले यति भन्न चाहन्छु र हाम्रो चुनाव चिन्ह माटो सार्वजनिक गरिसकेका छौँ। आजै म यहाँलाई के चाहिँ हार्दिक पुनः अनुरोध गर्न चाहन्छु भने सबैले चुनाव चिन्ह माटोलाई चाहिँ अस्ति हाम्रो चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले पनि त्यो बाहिर चाहिँ पोस्ट गरिसक्नु भएको छ अथवा बाहिर लन्च गरिसक्नु भएको छ।
यहाँहरूले फेरि त्यो चुनाव चिन्ह चाहिँ एकदम प्रचार प्रसार गरिदिनको लागि पनि हार्दिक पुनः अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि यहाँ पार्टीको नाम थाहा होला, मान्छे पनि चिन्दा फेरि चुनाव चिन्ह चाहिँ बर्बाद हुन्छ होइन। त्यो कारणले चुनाव चिन्ह एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो कारणले गर्दा सबै साथीहरूले त्यो प्रचार प्रसार गरिदिनको लागि पनि हार्दिक पुनः अनुरोध गर्न चाहँदै सम्पूर्ण साथीहरूलाई फेरि भन्न चाहन्छु, तपाईँहरूको यो महान कामको निम्ति श्रमसस्क्रती पार्टी सधैँभर तपाईँहरूलाई चाहिँ धन्यवाद चाहिँ दिन ज्ञापन गर्दछ। अनि त्यस पछाडि अर्को भोटिङ कार्ड चाहिँ यो अब यो महिनाको अन्तिम समय मात्रै छ, आज 22 गते होइन, भनेपछि अब 8 दिन बाँकी छ। तपाईँहरूको यदि भोट कार्ड छैन भने तपाईँहरूले चाहिँ आफ्नो नागरिकता लगेर साइबरमा गएर त्यो चाहिँ भोट कार्ड फर्म भरेर चाहिँ फर्म भरेर अनलाइन फर्म भरेर तपाईँहरू जहाँको भए पनि त्यो मिल्छ, फर्म भरेर त्यो चाहिँ गरिहाल्नु होला, भोट कार्ड मतदान कार्ड बनाइहाल्नु होला भन्दै आजको मेरो भनाइ यहाँ राख्न चाहन्छु। हस्, धन्यवाद। जय श्रमदान, जय माटो, जय देश।
हाम्रो शिक्षा मन्त्री माहाबिर पुन आउँदैछ अरे, सबैजना काम गर, अब काम गरौँ है, काम गरौँ, आउँदैछ अरे बुढा बुढा आउँदैछ अरे, काममा लागु है, काममा लागु,
गर्नु।
सबैजना काममा भसुर हुनुपर्छ है, खटो है सबैजना, छिट्टो छिटो खटो।
मन्त्रीज्यू, अब हुन त विषयगत नहोला, तैपनि मैले
ल ल ल ल माथि आउनु न, माथि आउनु न, यता आउनु पर्यो के,
यहाँ यति बेला भने मन्त्री माहाबिर पुन आउनु भएको छ यहाँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यति बेला।
जाऊ माथि जाऊ, जाऊ जाऊ जाऊ, पछाडि सरौँ, पछाडि सरौँ, जाऊ जाऊ जाऊ, माथि डिलमाथि जाऊ, माथि अझै अझै माथि डिलमा जाऊ न, माथि डिलमा अघि मैले भनेको यताबाट जाउँ, यता यहाँ यताबाट जाउँ, माथि डिलमा जाऊ न, माथि डिलमा हो, डिलमा ए सबै अगाडि आएको चाहिँ सबैहरू माथि डिलमा जानु न, डिलमा माथि जाऊ न।
ल हिँड्नु हिँड्नु।
हातै पारिहाल्यो नि। यसरी जुट्न पर्यो नि।
ल
र हामी चाहिँ मेडिकल टोली फर्स्ट एड गरेर यहाँनिर एकछिन रेस्ट गर्दैछौँ।
अनि नाना हजुरको नाम?
रेणु साम्पाङ।
अनि हजुरको?
मेरो चन्द्रकुमारी श्रेष्ठ।
ल हस् हुन्छ, धन्यवाद है। जसरी हुन्छ जुन तरिकाले हुन्छ देशलाई सेवा गर्नु पर्यो निष्पक्ष तरिकाले।
हो, गर्नु पर्यो नि, गर्नु पर्यो हामी त।
तपाईँहरू यहाँ आएर कतिजनाको यहाँ हात काटेको खुट्टा काटेको मलमपट्टि लगाइदिनु भएको छ, एकदम राम्रो, खुसी लाग्यो है। जो जो जुन सेक्टरमा छ त्यो तरिकाले कुन तरिकाले देशलाई सेवा गर्न सकिन्छ त्यो तरिकाले गर्ने हो कि होइन?
हजुर, हामी चाहिँ त हजुर पहिल्यैदेखि हो नि, हामी त अहिलेदेखि होइन, पहिल्यैदेखि हो।
होइन, त्यही त, अब त्यही त भन्नु खोजेको नि, एकदम राम्रो हो
हर्क साम्पाङहरूसँग हामी 5-6 क्लासदेखि नै हो, पहिल्यैदेखि 10, 8, 10, 12 वर्ष, 20, 25 वर्ष अगाडिदेखि नै हामी सँगसँगै एउटै उमा हो, गाउँ ठाउँमा जन्मेर हुर्केको।
हजुर।
अनि हामी एउटैमा उमा चाहिँ सङ्गठनमा आबद्ध हुँदै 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 अहिले चाहिँ हामी चाहिँ श्रम संस्कृति हो।
ल एकदम राम्रो। अनि हजुरहरूसँगै कार्यरत हुनुहुन्छ कि अहिले वाक सिस्टमसँग?
उहाँ चाहिँ आजै भेटेको उहाँलाई मैले।
ए
कार्यरत चाहिँ अहिले बेग्लै बेग्लै हो। म चाहिँ अहिले चाहिँ केन्द्रीय सदस्य छु।
अनि होइन, त्यो अब केन्द्रीय सदस्य हुनुहुन्छ, राम्रो छ। मतलब भन्न खोजेको।
सबैजना स्मार्ट टिम रहेछ तिम्रो। हो, तिमी त हिरो हो। यो त हिरोइन हो। उसको पनि इन्टरभ्यू लिनु न, she is very powerful. म त छक्कै भएँ, she is a very good leader. म त भविष्यको लिडर देखिसकेँ मैले त। She speaks very well.